मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु। म चाहिँ खाना पकाउन लागिरहेकी छु। दाल बसाएकी छु सुरुमा। आगो फुक्दा फुक्दा बल्दै बल्दैन, सुइसरी भएर गएँ। आँखा भतभती पोलेर पानी परेपछि दाउरै बल्दैन के है हजुर। हिजोदेखि असरै जनाइगएको छ पानी परेर। यहाँ पर ग्यास पनि छ छन त, तर सकेको 4-5 दिन भयो। अस्तिको दिनसम्म टन्टलापुर घाम लागिरहेको थियो, त्यही भएर दाउरै बालौँ भन्ने सोचमा थिएँ, तर सोचे जस्तो नहुने रहेछ। ग्यास चाहिँ भोलि अनिवार्य ल्याउनु पर्ला, नत्र भने त गाह्रो साह्रो छ। दसैँमा पनि चाहिन्छ नै आखिर। परपाहुना साथीभाइहरू आउँदा फास्टफुड बनाउनको लागि पनि, चिसो कुरा तातो बनाउनको लागि पनि आफूलाई पनि सजिलो। सो त्यही भएर ग्यासको चाहिँ एकदमै जरुरी हुँदो रहेछ है, विशेष गरी पानी परेको अवस्थामा। हेर्नुहोस् त साथीहरू, हाम्रो भाले मान्छे जस्तै छ यो भाले, भइदियो पशु, काखमै आउँछ, हातमै आउँछ। अनि यो हेर्नुहोस् न, यो पित्तलको भाँडा, यो खाना चाहिँ भात चाहिँ पित्तलको भाँडामा पकाउनु रे राम्रो हुन्छ। अझ माटोको हाँडीमा पकाएर खानु भन्छन्। उहिलेको जुजु बाजेहरू माटोको हाँडीमा खानुहुन्थ्यो, त्यही भएर आयु पनि लामो हुन्थ्यो। अहिले अब मोडर्न युग, मोडर्न जमाना, मान्छेहरू सबै परिवर्तन भएर सबै कुरा बिग्रेको छ भनेर भन्दिनँ म, गल्ती भए माफ पाऊँ हजुरहरू, होइन? ऊ मोमो पकाउने मुखडु पर छ। पहिला धनकुटा बस्दाखेरि किनेको 850मा, अहिले त 850मा आउँदैन रहेछ। अनि त्यहाँ सामानहरू छ यताउति खतरा खुत्रुक है हजुर। हेर्नुहोस् है, हाम्रो थाल भाँडा राख्ने र्याकको पर छ, तरकारी राख्ने ग्यास सिलिन्डर, त्यतापट्टि ढोका भइहाल्यो, देखिहाल्नु भयो होला हजुरहरू। यस्तै छ है गाउँघरको चलन, गाउँघरको ओरिजिनल रूप यस्तै छ। ल दाल पनि पाक्न आँटे जस्तो छ साथीभाइहरू, हेर्नुहोस् है। कुकरमा पकाउँथेँ अस्ति हुँदी, कुकरमा पकाएको खाना खानु थालेपछि ढाड कम्मर दुखेर, पेट दुखेर, अनि फेरि फलामको किटको कराईमा पकाउन थालेपछि, पकाएको खाना तरकारीहरू खान थालेपछि, पित्तले भड्डुमा पकाएको खाना खान थालेपछि धेरै कम भएको छ ढाड कम्मर दुख्नु। हजुरहरू पनि यो कुरालाई अपनाउनु होला। मैले त अपनाइसकेँ। हेरौँ अब पकाएर खाँदै जाउँ के कस्तो हुन्छ स्वास्थ्यमा सुधार। हुन त रोग नभएको र ऋण नभएको मान्छे त हुँदैन जिन्दगीमा, संसारमा। त्यही पनि योबाट बच्न अथवा कम गर्नको लागि त सल्लाह सुझावहरू त मान्नु पर्यो, सुन्नु पर्यो, होइन है हजुर? हो है हजुर, भन्छु म, हो कि होइन हो हजुर? हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला।
सुझाव गर्नुहोला। यहाँहरूको सुझावको पर्खाइमा रहनेछु भन्दै अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है हजुरहरू। बाई।